इम्पोर्टेन्ट छ। Urea is the end product of protein metabolism. Urea is synthesized in the liver. Urea चाहिँ लिभरमा सिन्थेसाइज हुन्छ है, किडनीमा सिन्थेसाइज हुने होइन है। तपाईँ फेरि किडनीबाट पास आउट हुन्छ युरिनमा, त्यसले त तपाईँको चाहिँ किडनीतिर जाँदा जान्छ युरिया भन्ने बित्तिकै होइन, त्यो बेला तपाईँको चाहिँ गलत हुनसक्छ एन्सर। युरिया चाहिँ हाम्रो लिभरमा सिन्थेसाइज हुन्छ through urea cycle. Protein metabolism gives amino acid. Protein job metabolise हुन्छ तब त्यसले चाहिँ एमिनो एसिड दिन्छ र एक्सिस एमिनो एसिड, एक्सिस भएको एमिनो एसिड चाहिँ के हुन्छ, excreted in the form of urea. धेरै भएको एमिनो एसिड चाहिँ युरियाको फर्ममा चाहिँ के हुन्छ, एक्सक्रिट हुन्छ थ्रु युरिन, पिसाबको थ्रुबाट। The daily output of urea through urine is 10 to 20 gram. यो लोकसेवामा सोधेछ है, लोकसेवामा सोधेछ यो। The daily output of urine through urine is 10 to 20 gram, 10 to 20 gram urine, 10 to 20 gram चाहिँ युरिया चाहिँ हाम्रो डेली चाहिँ हामीले फाल्छौँ। The molecular formula for urea is NH2 CONH2, जसको मोलिकुलर वेट भनेको 60 ग्राम पर मोल हुन्छ। जसको मोलिकुलर वेट भनेको चाहिँ 60 ग्राम पर मोल हुन्छ। Urea is one the important parameter of RFT भयो। अनि blood urea increases during renal failure and renal disease. Renal disease र रिनल फेलियरको बेलामा चाहिँ ब्लड युरिया चाहिँ इन्क्रिज हुन्छ। विचार यसबाट चाहिँ त्यसरी पनि तपाईँलाई एमसिक्यू सोध्न सकिन्छ है। अब यही कुरालाई चाहिँ मैले अब पिक्चरबाट देखाउन तपाईँलाई चाहन्छु मैले। यो हेर्नुहोस् है, यो पिक्चर तपाईँलाई चाहिँ इक्जाममा चाहिँ आउँदैन है साथीहरू, तर यसबाट चाहिँ एमसिक्यू चाहिँ सोध्न सकिन्छ। ओके, प्रोटिन चाहिँ मेटाबोलाइज भएपछि के दिन्छ त भन्दाखेरि एमिनो एसिड दिन्छ है। प्रोटिन चाहिँ मेटाबोलाइज भएपछि एमिनो एसिड दिन्छ। यो एमिनो एसिड चाहिँ धेरै भएको एमिनो एसिड चाहिँ हाम्रो बडीलाई चाहिँदैन है। एक्सेस एमिनो एसिड अब के हुन्छ त भन्दाखेरि त्यो चाहिँ एक्सेस एमिनो एसिड चाहिँ डिएमिनेसन प्रोसेसमा जान्छ। यो डिएमिनेसन भनेको रिमुभल अफ एमिनो ग्रुप। यो डिएमिनेसन भनेको रिमुभल अफ एमिनो ग्रुप हो। फर इक्जाम्पल, यो एउटा एमिनो एसिड हो, यो एउटा एमिनो एसिड हो। यसमा डिएमिनेसन हुँदैछ भन्दाको मतलब यो NH2 group चाहिँ रिमुभ हुँदैछ। यो रिमुभ भएर के बन्यो भन्दाखेरि चाहिँ यो NH2 ग्रुपले चाहिँ यहाँनिरको एउटा एसलाई समात्यो र यसरी यसले चाहिँ के छ, एमोनिया बनायो। यसरी यो एउटा एमिनो एसिड भयो। ओके, यो एमिनो एसिडबाट चाहिँ यो NH2 group चाहिँ के भयो त, रिमुभ भएर एमोनिया बनाएको छ यहाँ चाहिँ। ओके, त्यो प्रोसेस भनेको नै के हो त, डिएमिनेसन हो। ओके, एमोनिया बनायो। अब त्यो एमोनिया जुन यहाँ बनेको जुन एमोनिया छ, त्यो एमोनिया चाहिँ CO2सँग चाहिँ कम्बाइन हुन्छ लिभरमा गएर। लिभरमा गएर त्यो एमोनिया चाहिँ के त भन्दाखेरि CO2सँग कम्बाइन हुन्छ र युरिया साइकलमा गएर युरिया बनाउँछ। युरिया साइकलमा गएर युरिया बनाउँछ, जुन चाहिँ किडनीबाट हामीले एक्सक्रिसन गर्छौँ। फेरि सुन्नुहोस् है, अब फेरि भन्छु, हाम्रो प्रोटिन इन्टेक जुन हामीले गरेछौँ त्यो चाहिँ प्रोटिन मेटाबोलिजमबाट चाहिँ एमिनो एसिड दिन्छ। त्यो धेरै भएको एमिनो एसिड जुन छ त्यसमा चाहिँ डिएमिनेसन प्रोसेसबाट, त्यो भनेको चाहिँ रिमुभल अफ एमाइन ग्रुप, त्यो एमाइन ग्रुप रिमुभ गरेर एमोनिया फर्मेसन हुन्छ, जुन चाहिँ लिभरमा जान्छ अनि CO2सँग कम्बाइन गर्छ र युरिया साइकलको थ्रुबाट लिभरमा है, लिभरमा युरिया साइकलबाट चाहिँ त्यसले चाहिँ युरिया बनाउँछ, जुन चाहिँ हाम्रो किडनीबाट फिल्टर भएर पिसाबमा हामीले बाहिर शरीरबाट बाहिर फाल्छौँ। साथीहरूले बुझ्यो यो?
Yes sir.
यो चाहिँ डिस्क्राइब गर्नु तपाईँलाई आउँदैन है, यो चाहिँ जस बेसिक कुरा त हो, तर तपाईँलाई इक्जाममा चाहिँ यो how ammonia is form, how urea is form भनेर तपाईँलाई इक्जाममा चाहिँ आउँदैन है, प्लिज है। यो तपाईँलाई बुझाउनलाई चाहिँ मैले चाहिँ राख्या हो। इक्जाममा चाहिँ हाउ यो युरिया is form भनेर चाहिँ आउँदैन, तर बेसिक कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। Now, what are the different methods for the urea estimation? Urea estimation को डिफ्रेन्ट मेथड्सहरू के के छ भन्दाखेरि साथीहरू, डिएम ड्याम, डायएसिटाइल मोनोक्सिम मेथड, त्यसपछि इन्जाइमेटिकमा बर्थलेट नेचुरलाइजेसन, अनि UV two point kinetic method है, UV two point kinetic method, जसलाई चाहिँ हामीले जिडिएच, ग्लुटामेट डिहाइड्रोजिनेज पनि भनिन्छ। ओके, यो मेथडहरू छ, हामी सबैको बारेमा पढ्छौँ। सबैको तपाईँलाई चाहिँ इक्जाममा चाहिँ अहिलेसम्म यसबाट कुनै साथीहरू स्पेसिफिक तरिकाले कुनै तपाईँलाई सोधेछ साथीहरू? तपाईँले चाहिँ कुनै स्पेसिफिक तरिकाले तपाईँलाई इक्जाममा सोधेछ यसबाट? छैन है, अहिलेसम्म सोधेको छैन। तर तपाईँलाई म भनिदिन्छु, तपाईँहरूले चाहिँ ल्याबमा युज गर्ने मेथड कुन चाहिँ हो साथीहरू?
Bartlett
Berthollet Berthollet method हो है यो।
method.
तपाईँहरूले जुन चाहिँ ल्याबमा युज गर्नुहुन्छ नि, जुन हरियो कलर डेभलप हुन्छ नि होइन, हरियो कलर डेभलप हुने मेथड भनेको चाहिँ बर्थलेट मेथड हो। तपाईँले युज गर्ने भनेको सबभन्दा ल्याबमा युज गर्ने यो हो। अनि तपाईँहरूको चाहिँ यदि चाहिँ अब फुल्ली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजर छ भने त्यसमा चाहिँ यो युज हुन्छ है। फेरि बुझ्नुभयो, तपाईँहरूको फुल्ली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजर तपाईँको छ भने होइन, यो त्यसमा युज हुने मेथड भनेको यो जिडिएच हो, जिडिएच ग्लुटामेट डिहाइड्रोजिनेज मेथड हुन्छ। यो चाहिँ स्पेसिफिक हुन्छ यो मेथड चाहिँ, सबभन्दा स्पेसिफिक सेन्सिटिभ भनेको यो टु पोइन्ट काइनेटिक मेथड नै हो। साथीहरू, हामीले टु पोइन्ट काइनेटिकको बारेमा कहाँ पढेका थियौँ?
सुगरमा।
हामीले टु पोइन्ट काइनेटिकको बारेमा हामीले कहाँ पढेका थियौँ?
स्पेक्ट्रोफोटोमेट्री।
टु पोइन्ट काइनेटिक एक्ज्याक्टली, हामीले हेक्सोकाइनेज मेथडमा पढेको थियौँ टु पोइन्ट काइनेटिक। याद छ? याद छ नि? डेल्टा ए अनि त्यसपछि absorbance at 90 minus absorbance at 30, याद छ?
Yes, sir.
हो नि, टु पोइन्ट काइनेटिक भनेको यही त हो नि होइन? 90 र 30 मिनटमा चाहिँ एब्जर्बेन्स नाप्ने र अनि डेल्टा ए निकालेर त्यसलाई चाहिँ स्ट्यान्डर्डसँग कम्पेयर गरेर रिजल्ट निकाल्ने भनेको नि टु पोइन्ट काइनेटिक हो नि त। यसमा नै हामी पढ्दै कुरा पढ्छौँ है, टु पोइन्ट काइनेटिक जुन चाहिँ डेल्टा एसँग सम्बन्धित छ। ओके, सबभन्दा सुरुमा चाहिँ DAM diacetyl monoxime method है। यसको बेसिक प्रिन्सिपल चाहिँ के छ भन्दाखेरि युरिया चाहिँ ड्यामसँग हामीले रियाक्सन गरिन्छ in the presence of TSC। यो टिएससी भनेको चाहिँ थायो सेमी कार्बोजाइड हो, जसले चाहिँ रियाक्सनलाई स्टेबलाइज गर्छ, जसले चाहिँ रियाक्सनलाई स्टेबलाइज गर्छ। अनि अर्को छ एफई छ, यो अर्को चाहिँ आइरनको चाहिँ Fe3+ है, यो आइरन हो जसले चाहिँ कलरलाई चाहिँ इन्हान्स गर्ने गर्छ। अर्को चाहिँ hot acidic medium, okay, hot acidic medium। त्यो हट एसिडिक मिडियम गर्ने भनेको चाहिँ सल्फरिक एसिड र अर्थोफस्फोरिक एसिड हो। ओके, हट एसिडिक मिडियम गराउन फस्फोरिक एसिडले चाहिँ हट एसिडिक मिडियम चाहिँ कायम गर्छ। अल्टिमेटली चाहिँ पिङ्क कलर चाहिँ आउँछ, जसलाई चाहिँ हामीले 540 न्यानोमिटरमा मेजर गर्छौँ। The urea in the sample reacts with DAM, okay? The urea in the sample reacts with DAM reagent in the presence of thiosemicarbazide and Fe3 and in hot acidic medium to give pink color complex, which intensity when measured as 540 nanometer is directly proportional to the urea concentration in the sample। जति गाढा पिङ्क कलर चाहिँ फर्मेसन भएको छ त्यति नै के हुन्छ त स्याम्पलमा, हाम्रो स्याम्पलमा त्यति नै धेरै चाहिँ युरिया छ भन्ने कुरा बुझिन्छ। यो बिचको कुरा तपाईँले याद गर्नुपर्छ है। टिएससी थायोसेमी कार्बोजाइड, एफई आइरन, अनि यो चाहिँ तपाईँको चाहिँ hot acidic medium। Hot acidic medium दिने चाहिँ के के भन्दाखेरि सल्फ्युरिक एसिड र अर्थोफस्फोरिक एसिड। यो तपाईँले याद गर्नुपर्ने हुन्छ। यो तपाईँलाई एमसिक्यूमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ।
अब ब्ल्याङ्क प्रोसिजरमा चाहिँ ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट भनेर राख्यो। 5 ml चाहिँ वर्किङ युरिया रिएजेन्ट चाहिँ लियो 5 ml चाहिँ, ओके। त्यसपछि स्ट्यान्डर्डमा चाहिँ 50 माइक्रोलिटर राख्यो, सेरम चाहिँ 50 माइक्रोलिटर राख्यो टेस्टमा, र चाहिँ ब्ल्याङ्कमा चाहिँ 50 माइक्रोलिटर राख्यो। त्यसपछि यसलाई चाहिँ सबैलाई राम्रोसँग मिक्स वेल गर्यो, त्यसलाई incubate at boiling water for 15 minute। अनि त्यसपछि त्यसको एब्जर्बेन्स रिड गर्ने, ओके। त्यसको एब्जर्बेन्स रिड गर्ने एट 540 न्यानोमिटर, होइन। 15 मिनट चाहिँ के, 15 मिनट चाहिँ यो चाहिँ बोइलिङ वाटरमा राख्नै पर्छ है। बोइलिङ वाटरमा राख्नै पर्छ, किनकि हट एसिडिक मिडियममा हट, त्यो चाहिँ हट हुनु पऱ्यो नि। फेरि हट भएन भने त फेरि काम गर्ने यो रियाक्सन हुँदैन र पिङ्क कलर चाहिँ डेभलप हुँदैन। त्यो भएर चाहिँ त्यसलाई चाहिँ बोइलिङ वाटरमा 15 मिनट चाहिँ राख्नै पर्छ है। त्यसपछि त्यो सेलाएपछि त्यसको हाम्रो एब्जर्बेन्स नाप्ने एट 540 न्यानोमिटर। त्यसपछि सिम्पल छ, OD of test divide by OD of standard into concentration of standard गर्ने। अनि यसरी हाम्रो चाहिँ we can find out the concentration of urea in the sample। साथी, यसमा के छ साथीहरू? मैले भन्न पर्ने कुराहरू यसमा के छ?
छैन सर।
यसमा सबै कुरा बुझ्नुभयो साथीहरू?
सर।
हजुर।
सर, यो कुनै बुकमा के तपाईँले यहाँ 5 ml use गर्छु भन्नुभएको छ, कुनै बुकमा चाहिँ 4 ml use गरेर 20 माइक्रोलिटर चाहिँ स्याम्पल युज गरेको भेटेँ मैले। यो चाहिँ के फरक पर्छ, के हो, कुन चाहिँ अब सही हो कि के हो सर?
केही फरक पर्दैन यसमा। तपाईँको यसमा तपाईँले 10 माइक्रो, त्यसमा तपाईँले 10 राखेर यसमा तपाईँले चाहिँ 50को ठाउँमा चाहिँ 100 राखे पनि केही फरक पर्दैन, बुझ्नुभयो नि। यसमा 4 राखे पनि केही फरक पर्दैन। तपाईँको चाहिँ यो मैले पढेकोमा 5 छ, तपाईँले 5 नै राख्नुपर्छ भन्ने छैन। कम्पनी
1 राख्न मिल्छ।
हजुर?
1 राख्न मिल्छ नि सर, वानमा 10।
वान त्यो राख्दा नि, त्यो राख्दा नि हुन्छ, त्यो राख्दा नि हुन्छ।
1 ml वानमा 10 राख्दा, 10 माइक्रोलिटर राख्न मिल्छ नि?
हुन्छ हुन्छ हुन्छ, त्यो मिल्छ, त्यो केही फरक पर्दैन।
मिल्छ, मिल्छ।
तपाईँको चाहिँ तपाईँले अब 5 र 50 राख्नुभयो अथवा तपाईँले यो 4को ठाउँमा तपाईँले, सरी, 5को ठाउँमा तपाईँले 4 राख्नुभयो, तपाईँ 20 राख्नुभयो अरे, ल 20 20 राख्नुभयो। अब यो मिस्टेक भनेर भन्न मिल्दैन के, मिस्टेक भनेर तपाईँले यो भन्न मिल्दैन। अब कम्पनी अनुसार फरक फरक हुन्छ। तपाईँले बिलिरुबिन पनि तपाईँको बिलिरुबिन पनि तपाईँले चाहिँ अब कुनै कम्पनीकोमा तपाईँले 100 राख्नुहुन्छ, कुनै कम्पनीमा 50 राख्नुहुन्छ, हो साथीहरू? त्यो कम्पनी अनुसार फरक फरक हुन्छ। त्यो त्यसमा चाहिँ बिग्रियो भन्ने कुरा हुँदैन। तपाईँको प्रिन्सिपल चाहिँ ठिक हुनु पर्यो, प्रिन्सिपल ठिक हुनु पर्यो।
यसरी 1 र 10 राख्यो भने मिस्टेक त हुँदैन नि सर?
हुँदैन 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 हुँदैन। रेसियो सेम नै हुन्छ। 1 र 10 राख्यो भने रेसियो सेम नै हुन्छ, मिस्टेक हुँदैन है।
हुन्छ।
त्यो 4 र 20को त कसरी रेसियो मिल्छ सर?
4 र 20 पनि तपाईँको सकिन्छ राख्न। 4 20 राखे नि हुन्छ, त्यो चाहिँ केही फरक
4 र 40 चाहिँ मिल्छ होला नि, होइन?
हजुर, तपाईँको चाहिँ कस्तो भन्दाखेरि
त्यो लिट्रेचरले फरक पर्छ सर। जस्तो कि क्याल्सियम हामी गर्छौँ, कुनै कुनैमा 50 माइक्रोलिटर पनि राखिन्छ, कुनै कुनैमा 20 पनि दिएछ।
तपाईँको चाहिँ प्रिन्सिपल
10 नै दिएको हो त।
मेरो कुरा सुन्नुहोस्, तपाईँहरूले मेरो कुरा सुन्नुहोस् त। तपाईँको प्रोसिजर चाहिँ यो एक्ज्याक्ट यो नै हुनुपर्छ भन्ने छैन। तपाईँको प्रिन्सिपल ठिक हुनु पर्यो, तपाईँको नर्मल रेन्ज ठिक हुनु पर्यो। यो के अरे प्रोसिजरमा चाहिँ तपाईँको 10को ठाउँमा 20, 20को ठाउँमा 10 भएर केही पनि फरक पर्दैन। तपाईँको मिस्टेक हुन्छ भन्ने कुरा चाहिँ हुँदैन है। मार्क्स तपाईँले पाउनुहुन्छ है, हुन्छ। जस्तै कि तपाईँको युरिक एसिड कुनैमा 10 हुन्छ, कुनैमा 20 हुन्छ, होइन? बिलिरुबिन कसैमा तपाईँको 100 हुन्छ, कसैमा चाहिँ 50 हुन्छ। एकदमै धेरै फरक चाहिँ हुनु भएन। तपाईँको चाहिँ यहाँ तपाईँको 5को ठाउँमा चाहिँ 4 भयो अथवा तपाईँको 50को ठाउँमा तपाईँको 20 भयो भने यस्तो केही पनि फरक हुँदैन। त्यसलाई चाहिँ ब्लन्डर मिस्टेक भनेर त्यसलाई भन्दैन कि। तर तपाईँको चाहिँ यसमा तपाईँको प्रिन्सिपल चाहिँ के हुनु पर्यो? ठिक हुनु पर्यो प्रिन्सिपल चाहिँ। Now सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा
ड्यामको प्रिन्सिपल खोइ भन्नुभयो सर?
हजुर?
ड्यामको प्रिन्सिपल लेख्नु पर्दैन?
ड्यामको प्रिन्सिपल यहाँ छ त। यो प्रिन्सिपल यो भयो त ड्यामको प्रिन्सिपल।
यो त प्रोसिडर छ नि।
यो प्रोसिजर भयो।
रिटेनमा लेखेको भने त्यो पनि प्रिन्सिपल नै हो।
Urea in the sample react with DAM वाला।
भनेको नै होला नि, प्रिन्सिपल नै हो।
यो प्रिन्सिपल हो त यो त नि। यो प्रिन्सिपल तपाईँलाई भनिनँ अघि, the urea in the sample react with DAM, होइन?
In the presence of thiosemicarbazide and Fe3 plus in hot acidic medium to give pink color complex whose intensity when measured at 540 nanometer is directly proportional to the urea concentration in the sample. यो नै प्रिन्सिपल हो त, मैले भनिसकेको छु है।
यो प्रिन्सिपल अनि यो प्रोसिजर।
यो प्रिन्सिपल भयो, तपाईँले यो लेख्नु पर्यो, त्यसपछि यो प्रिन्सिपल लेख्नु पर्यो, त्यसपछि यो प्रोसिजर, यो प्रोसिजर भयो, अनि यति चाहिँ तपाईँको प्रोसिजर भयो चाहिँ है।
540 सर, 540 एनएम एन्ड 520 एनएममा केही फरक पर्दैन होला नि?
540 र 520मा त्यस्तो केही फरक पर्दैन, केही फरक पर्दैन तपाईँको त्यो सबै दुइटै तपाईँको। हजुर।
Concentration of standard.
Concentration of standard तपाईँको 40 mg पर डिएल हुन्छ। कुनैमा 40, कुनै कुनैमा तपाईँको लिटरेचरमा फेरि 50 mg पर डिएल पनि दिएको हुन्छ। रिजन अनुसार फरक फरक हुन्छ, तर तपाईँले 40 mg पर डिएललाई नै, 40 mg पर डिएललाई तपाईँले स्ट्यान्डर्ड मान्दा हुन्छ है।
Concentration of standard.
Okay, now next one is Bartlett. यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ, इक्जाममा तपाईँले लेख्ने भनेको नै यसलाई लेख्ने हो है तपाईँले, किनकि यही मेथड तपाईँले चाहिँ आफ्नो ल्याबमा युज गर्नुहुन्छ नि त। अब राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। यसमा के हुन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ युरिया चाहिँ हाइड्रोलाइज हुन्छ in the presence of urease enzyme. Urease इन्जाइमको प्रेजेन्समा urea चाहिँ हाइड्रोलाइज भएर एमोनिया र CO2 production गर्छ है, एमोनिया र CO2 production गर्छ। अघि हामीले पढ्दाखेरि चाहिँ यो एमोनिया र CO2 चाहिँ मिलेर चाहिँ युरिया बनेको थियो। अब युरिया टुक्रिँदाखेरि चाहिँ त्यही एमोनिया र CO2 बन्छ नि त, होइन? जुन कुराबाट त्यो बनेको छ त्यही कुरा, त्यही फुट्दाखेरि पनि त्यही कुरा बन्ने हो नि त, होइन? र त्यो चाहिँ जुन युरिया छ त्यो चाहिँ युरिएज इन्जाइमको प्रेजेन्समा हाइड्रोलाइज भएर एमोनिया र कार्बन डाइअक्साइडमा त्यो टुक्रिन्छ। अब जुन यो एमोनिया छ, एमोनिया पनि यहाँ लेखेँ, in the presence of phenol अथवा सोडियम सालिसाइलेट, तपाईँले जे लेखे पनि हुन्छ है। फिनोल लेख्नुहोस् अथवा सोडियम सालिसाइलेट लेख्नुहोस्, जुन लेख्दा नि हुन्छ। यो भनेको चाहिँ क्रोमोजोम हो, यो भनेको चाहिँ क्रोमोजिन हो है। अब के के को प्रेजेन्समा चाहिँ यो रिएक्सन हुन्छ त भन्दाखेरि सोडियम हाइपोक्लोराइड, सोडियम हाइपोक्लोराइडले चाहिँ अल्कलाइन कन्डिसन दिन्छ, ओके। र अर्को छ सोडियम नाइट्रोप्रुसाइड भनेको एज अ क्याटलिस्टको रूपमा काम गर्छ, एज अ क्याटलिस्टको रूपमा काम गर्छ। र यो रियाक्सनले के बनाउँछ भन्दाखेरि ग्रिन कलरको कम्प्लेक्स बनाउँछ, जसलाई हामीले इन्डोफिनोल भनेर भन्छौँ, जुन चाहिँ हामीले 610 न्यानोमिटरमा मेजर गर्छौँ। म फेरि भन्छु तपाईँहरूलाई, जुन हाम्रो स्याम्पलमा भएको जुन युरिया छ त्यसलाई चाहिँ युरेज भन्ने इन्जाइमले एमोनिया र CO2मा चाहिँ ब्रेकडाउन गर्छ। जुन एमोनिया छ त्यो एमोनिया चाहिँ फिनोल अथवा सोडियम सालिसाइलेट सँग रियाक्सन, जुनसँग रियाक्सन गर्दा पनि हुन्छ है, फिनोल अथवा सोडियम सालिसाइलेट जुनसँग रियाक्सन गर्दा पनि हुन्छ, in the presence of sodium hypochlorite, जसले चाहिँ अल्कलाइन इन्भाइरोमेन्ट क्रिएट गर्छ, in the presence of sodium nitroprusside, जसले चाहिँ एउटा क्याटालिस्टको रूपमा काम गर्छ, एउटा ग्रिन कलरको कम्प्लेक्स बनाउँछ, जसलाई हामीले इन्डोफिनोल भनिन्छ, जुन हामीले 610 न्यानोमिटरमा नापिन्छ। The urea in the sample is hydrolyzed by urease enzyme. हो, the urea in the sample is hydrolyzed by urease enzyme into ammonia and what and into ammonia and carbon dioxide. Ammonia reacts with sodium salicylate in the presence of sodium hypochlorite and sodium nitroprusside. Sodium hypochlorite र सोडियम नाइट्रोप्रुसाइडको प्रेजेन्समा रिएक्सन गर्छ टु फर्म अ ग्रिन कलरको कम्प्लेक्स, जसलाई चाहिँ हामीले चाहिँ इन्डोफिनोल भनेर भन्छौँ, जसको इन्टेन्सिटी हामीले 610 न्यानोमिटरमा हामीले मेजर गर्छौँ, which is directly proportional to the Urea concentration in the sample. जति धेरै हरियो कलर डेभलप हुन्छ, त्यति नै धेरै चाहिँ हाम्रो स्याम्पलमा चाहिँ युरियाको कन्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। साथीहरू, प्रिन्सिपल बुझियो? प्रिन्सिपल बुझ्नु साथीहरू?
यस सर, बुझियो।
अब कुनै कुनै तपाईँको चाहिँ ल्याब असिस्टेन्टकोमा चाहिँ युरिया रिएजेन्ट प्रिपरेसन भनेर दिएको छ क्या साथीहरू। अहिलेसम्म त इक्जाममा सोधेको छैन है। तपाईँलाई चाहिँ युरियाको रिएजेन्ट प्रिपरेसन भनेर दिइदियो भने तपाईँले यहाँको कन्टेन्टहरू लेखिदिने हो। जस्तो कि अब रिएजेन्ट नम्बर वान चाहिँ मा चाहिँ इन्जाइम रिएजेन्ट हुन्छ। त्यो इन्जाइम भनेको चाहिँ युरेज हो। यो कन्सन्ट्रेसन नलेखे पनि हुन्छ है, कन्सन्ट्रेसन तपाईँले नलेखे पनि हुन्छ। रिएजेन्ट नम्बर वानमा चाहिँ इन्जाइम रिएजेन्ट हुन्छ, जसको नाम भनेको युरेज भयो। रिएजेन्ट नम्बर टूमा चाहिँ के हुन्छ? बफर क्रोमाजिन, बफर क्रोमाजिन हुन्छ। त्यो बफर क्रोमाजिनमा के के हुन्छ भन्दाखेरि सोडियम नाइट्रोप्रुसाइड, सोडियम सालिसाइलेट अनि इडिटिए र फस्फेट बफर हुन्छ भनेर लेखिदिनुहोस्। यो कन्सन्ट्रेसन नलेखे पनि हुन्छ, बेकारमा कन्फ्युजन मात्रै हुन्छ। कन्सन्ट्रेसन लेखेर राम्रो, नलेखे पनि केही फरक पर्दैन। अनि रिएजेन्ट नम्बर थ्रीमा चाहिँ तपाईँको अल्कलाइन हाइपोक्लोराइड हुन्छ, अल्कलाइन हाइपोक्लोराइड हुन्छ, जसमा चाहिँ जसको चाहिँ कम्पोजिसन के के हुन्छ भन्दाखेरि सोडियम हाइपोक्लोराइड र एनएओएच हुन्छ। त्यसपछि अब mix one volume of reagent one, one volume of reagent one with 24 volume of reagent two, stable for 2 weeks at 2 to 8 degree Celsius। यो लेख्दै हुन्छ। यस तपाईँलाई युरियाको प्रिपरेसन, रिएजेन्ट प्रिपरेसन सोध्यो भने, अहिलेसम्म सोधेको छैन, त्यो सोध्ने खालको प्रश्न पनि होइन, तर if in case सोध्यो भने तपाईँले यसको जस रिएजेन्ट 1, 2, 3 भनेर यसरी यसको त्यसभित्रको चाहिँ कम्पोजिसनको नाम लेखिदियो भयो। त्यो चाहिँ यसको कन्सन्ट्रेसन चाहिँ लेख्नु पर्दैन है। अब प्रोसिजर, ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट भनेर तिनवटा चाहिँ टेस्ट ट्युब लिने, अनि वर्किङ रिएजेन्ट चाहिँ 1 ml, 1 ml, 1 ml हाल्ने। अब त्यसपछि स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्डमा हाल्ने, सेरम चाहिँ टेस्टमा हाल्ने र डिस्टिल वाटर चाहिँ केमा हाल्ने? ब्ल्याङ्कमा हाल्ने। त्यसलाई चाहिँ अब 37 डिग्री सेल्सियस चाहिँ 5 मिनट त्यसलाई चाहिँ इन्क्युबेसन गर्ने। इन्क्युबेसन गरेपछि क्रोमोजेनिक सबस्ट्र्याक्ट, त्यो भनेको फिनोल है, क्रोमोजोम भनेको चाहिँ फिनोल हाल्ने, 1 ml, 1 ml, 1 ml, 1 ml हाल्ने। त्यसलाई फेरि त्यसपछि इन्क्युबेसन गर्ने 5 मिनट र अब त्यसको चाहिँ एब्जर्बेन्स सिट गर्ने एट 640, सरी, 40, यहाँ चाहिँ 40 है, 640 न्यानोमिटर, होइन होइन, 610 न्यानोमिटर, 610, ठिक छ, ठिक छ। 610 न्यानोमिटरमा चाहिँ यसको चाहिँ एब्जर्बेन्स मेजर गर्ने हुन्छ।
कुनै कुनैमा त 580 मात्र छ।
580 न्यानोमिटर?
हजुर सर।
580 न्यानोमिटर भन्दा पनि तपाईँको 610तिर जाँदा हुन्छ हामीले, किनकि ग्रिन कलरको कम्प्लेक्स बन्छ नि त यता, होइन? ग्रिन कलरको कम्प्लेक्स भनेपछि रेड फिल्टर युज हुन्छ। हाम्रो रेड फिल्टरको चाहिँ रेन्ज भनेको 610तिरै पर्छ। त्यो भएको हुनाले तपाईँले 580तिर तपाईँ नजानुहोस्, 600, 610, 620तिर जाँदा हुन्छ है। हुन्छ?
हुन्छ सर।
साथीहरू, यो प्रोसिजर बुझ्नुभयो सबैले?
बुझियो सर।
तपाईँले गरिराखेको भएको हुनाले मैले धेरै टाइम यसमा चाहिँ लिइनँ। तपाईँले गर्नुभएको छ नि यो त सबैले चाहिँ सेमी अटोमेटिक एनालाइजर युज गर्दाखेरि यो प्रोसिजर सबैले अप्नाउनु भएको छ, हो?
हो सर।
अब तपाईँले कुनै कुनै यहाँ तपाईँले कोरल खाएको, कोरल कम्पनीको युज गर्नुभयो भने तपाईँले 200 माइक्रोलिटर राख्नुहुन्छ, हो?
के हो?
हो सर।
अनि तपाईँले ह्युमन तपाईँले युज गर्नुभयो भने कति हाल्नुहुन्छ?
ह्युमन युज गरेको छैन सर मैले, कोरल नै युज
ह्युमन युज गर्नुभयो भने तपाईँले 1 ml हाल्नुहुन्छ क्रोमोजोन चाहिँ, फिनोल चाहिँ है।
यो इक्जाममा 200 नै लेख्दै नि हुन्छ, होइन सर?
पर्दैन, त्यस्तो स्पेसिफिक गरेर लेख्नु पर्दैन। तपाईँको 200 अथवा 1 ml लेख्दै हुन्छ। ह्युमनमा यस्तो, कोरलमा यस्तो भनेर लेख्नु पर्दैन है। इम्पोर्टेन्ट भनेको तपाईँको principle is very important, procedure त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन है। हुन्छ। Now, what is Berthelot reagent? यो बर्थेलोट रिएजेन्ट भनेको के हो भन्दाखेरि it is a solution of phenol अनि sodium salicylate and alkaline sodium hypochlorite। यो यसको मिश्रण भनेको नि के हो त भन्दाखेरि बर्थोलेट रिएजेन्ट हो। यदि बर्थोलेट रिएजेन्टसँग चाहिँ एमोनिया रियाक्सन गर्यो भने चाहिँ in the presence of sodium nitroprusside it gives चाहिँ इन्डोफिनोल, जुन चाहिँ हरियो कलर हो है। What is Berthollet reagent भनेको तपाईँको अघि हामीले पढेको जुन प्रिन्सिपल छ, अघि हामी पढेको जुन प्रिन्सिपल छ, यसमा चाहिँ बर्थलेट रिएजेन्ट भनेको कुन चाहिँ भन्दा यो हो है। यो चाहिँ के हो त? बर्थेलोट रिएजेन्ट हो। ओके, प्रिन्सिपलबाट तपाईँले डेफिनेसन तपाईँले बनाउन सक्नुहुन्छ। Berthollet reagent is the combination of phenol अथवा sodium salicylate and sodium hypochlorite है, जुन चाहिँ एमोनियासँग रियाक्सन गर्दा in the presence of sodium nitroprusside यसले चाहिँ हरियो कलरको कम्प्लेक्स दिन्छ, जसलाई चाहिँ हामीले इन्डोफिनोल पनि भनिन्छ भनेर इक्जाममा त्यति लेखेको हुन्छ। What is Berthelot भनेर इक्जाममा सोध्यो भने it is a combination of phenol अथवा सोडियम सल्फेट अनि सोडियम हाइपोक्लोराइड पनि त्यसमा हुन्छ, जुन चाहिँ एमोनियासँग रिएक्सन गर्छ in the presence of sodium nitroprusside भनेर लेख्ने है त।
सर।
हजुर।
सर, इन्जाइममा जुन त्यो भन्नुभयो लास्टमा त्यो फर्म हुने भनेको ग्रिन हो, अनि अर्को त्यो ड्याममा चाहिँ पिङ्क हो। मानव युरियाको सोध्यो भने कुनै मेथडको मेन्सन गरेको छैन भने कुन कलर लगाउने हामी?
त्यस्तो चाहिँ तपाईँलाई चाहिँ नन स्पेसिफिक त दिँदैन है। त्यस्तो नन मेथड भनेर नै दिन्छ।
मेथड भनेर हो, त्यही त सर, युरिया मात्र सोध्यो भने त अब मेथड अनुसार
तपाईँको चाहिँ त्यस्तो हुँदैन, त्यो मेथड स्पेसिफिक हुनु पऱ्यो नि त्यो त। अनि मेथड स्पेसिफिक हुनु पऱ्यो है। युरियाले चाहिँ युरिया एस्टिमेसन गर्दाखेरि चाहिँ कुन कलर फर्मेसन हुन्छ, at the end of the reaction कुन कलर फर्मेसन हुन्छ, त्यो त एकदमै नन स्पेसिफिक क्वेसन हो होइन। जे पनि हुनसक्छ नि होइन, जे पनि हुनसक्छ, त्यो एकदमै नन स्पेसिफिक। अब तपाईँ काइनेटिकमा तपाईँको कुनै पनि कलर फर्मेसनै हुँदैन काइनेटिकमा होइन। हामी 2 पोइन्ट काइनेटिक छ, 2 पोइन्ट काइनेटिकमा अहिले पछि हामी पढ्छौँ होइन, त्यसमा कुनै पनि कलर फर्मेसन हुँदैन। त्यस्तो नन स्पेसिफिक क्वेसन चाहिँ तपाईँलाई सोध्दैन है। तपाईँलाई त्यसको नामै दिएर सोध्छ, सोध्यो भने चाहिँ।
Okay sir.
नामै दिएर सोध्छ, त्यो पनि अझै एमसिक्यूमा सोध्छ है। न अब यो जुन नेजर डाइजेसन रियाक्सन छ, यो तपाईँलाई एमसिक्यूमा इम्पोर्टेन्ट छ। एमसिक्यूमा चाहिँ तिनवटा कुरा चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट छ। यो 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 रियाक्सन तपाईँलाई चाहिँ राइट what nasal डाइजेसनमा चाहिँ कस्तो खालको रियाक्सन हुन्छ यताउता भनेर तपाईँलाई चाहिँ सब्जेक्टिभमा चाहिँ सोध्दैन, अहिलेसम्म सोधेको पनि छैन, सोध्दैन पनि। तर तपाईँलाई एमसिक्यूमा तपाईँ चाहिँ एभ्री कुराबाट तपाईँ चाहिँ आफू अवेर हुनुपर्छ, अलर्ट हुनुपर्छ है। तपाईँको चाहिँ सिलेबसमा चाहिँ युरिया एस्टिमेसन भनेपछि यो चाहिँ तपाईँको सिलेबसमा छ। युरिया एस्टिमेसन भनेपछि तपाईँको चाहिँ सिलेबसमा छ। तपाईँलाई यसबाट चाहिँ सर्ट एन्सर क्वेसन चाहिँ आउँदैन, तर एमसिक्यू चाहिँ आउँछ। तल दिएको तिनवटा चाहिँ इम्पोर्टेन्ट छ है। अब सुन्नुहोस् है त। नेजर डाइजेसन रियाक्सन, नेजर डाइजेसन मेथडबाट पनि हामीले युरियाको एस्टिमेसन गर्न सकिन्छ। अब हेर्नुहोस्, सबभन्दा सुरुमा युरियालाई चाहिँ युरेज इन्जाइमको प्रेजेन्समा चाहिँ एमोनिया र CO2मा टुक्राउँछ है। त्यसपछि अब यो जुन एमोनिया छ, त्यो एमोनियालाई चाहिँ potassium mercuric iodide, potassium mercuric iodide योसँग reaction गराइन्छ in the presence of potassium hydroxide. Potassium हाइड्रोक्साइडको प्रेजेन्समा reaction गराइन्छ र यसले चाहिँ ब्राउन कलरको कम्प्लेक्स बनाउँछ, जसलाई चाहिँ 450 नानोमिटरमा नापिन्छ, जसलाई चाहिँ 450 नानोमिटरमा नापिन्छ। कुरा बुझ्नुभयो नि साथीहरू? जुन युरिया एस्टिमेसन छ, यसमा युरियालाई चाहिँ युरेज इन्जाइमको प्रेजेन्समा एमोनिया र CO2मा ब्रेकडाउन गराइन्छ। त्यो एमोनियालाई चाहिँ पोटासियम मर्करिक आयोडाइडसँग रियाक्सन गराइन्छ in the presence of potassium hydroxide, जसले चाहिँ ब्राउन कलरको कम्प्लेक्स दिन्छ, जुन चाहिँ 450 नानोमिटरमा नापिन्छ। यति जाने भयो। र Nessler reaction is related to the urea estimation.
यो जान्नुहोस्। Potassium mercuric iodide is use in deazoxidation reaction भनेर जान्नुहोस्। र डेजोडाइजेसन रियाक्सनले चाहिँ ब्राउन खालको कम्प्लेक्स दिन्छ। यति जाने भयो, एमसिक्यूलाई चाहिँ इम्पोर्टेन्ट छ र सब्जेक्टिभमा चाहिँ यो आउँदैन है त। Now यो चाहिँ तपाईँहरूको चाहिँ अर्को मेथड हो। यो चाहिँ प्रायः जसो फुल्ली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजरले चाहिँ यो मेथडबाट युरिया इस्टिमेसन गर्छ र this one is very sensitive, very specific है। 2 पोइन्ट भन्ने बित्तिकै धेरै सेन्सिटिभ, धेरै स्पेसिफिक हो है। ल सुन्नुहोस्, अघि भयो जस्तो यहाँ हुन्छ। युरियालाई चाहिँ युरेज भन्ने इन्जाइमले चाहिँ एमोनिया र CO2मा ब्रेकडाउन गर्छ। अघिको सेम छ, यहाँ केही फरक छैन है। अब सुन्नुहोस् है, एमोनिया जुन छ, यो एमोनिया चाहिँ अब यो जिडिएच भनेको ग्लुटामेट डिहाइड्रोजिनेस इन्जाइमको प्रेजेन्समा है यो वाटर फर्मेसन हुन्छ। र यो फर्मेसन हुने प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्फा किटोग्युटारेट चाहिँ ग्लुटामेटमा चेन्ज हुन्छ। अल्फा किटोग्युटारेट चाहिँ ग्लुटामेटमा चेन्ज हुन्छ र एनएडिएच चाहिँ एनएडीमा चेन्ज हुन्छ। यो यसो हेर्दाखेरि त ओहो कति गाह्रो हो जस्तो हुन्छ, तर सिम्पल छ है, तर सिम्पल छ है। सो तपाईँले एमोनियाबाट यो H2O formation भएको देखाउनुहोस्, त्यसपछि अल्फा किटोग्युटारेट चाहिँ ग्लुटामेटमा चेन्ज भएको देखाउनुहोस् र माथिपट्टि चाहिँ एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको देखाउनुहोस्। र यसमा बिचमा चाहिँ इन्जाइम हुन्छ एउटा, त्यो इन्जाइम भनेको चाहिँ ग्लुटामेट डिहाइड्रोजिनेस हो। इन्जाइम भनेको चाहिँ ग्लुटामेट डिहाइड्रोजिनेस हो। साथीहरू तपाईँलाई मैले सोधेँ, हेक्सोकाइनेज मेथडमा चाहिँ के चाहिँ केमा चेन्ज भएको थियो साथीहरू?
एनएडी चाहिँ एनएडिएच।
हो, हेक्सोकाइनेज मेथडमा चाहिँ एनएडी चाहिँ एनएडिएचमा चेन्ज भएको थियो। यसमा के छ? एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको छ। यो त तपाईँको यस्तो हुन्छ यसको ग्राफ। फेरि हेक्सोकाइनेजको चाहिँ यस्तो हुन्छ ग्राफ, हेर्नुहोस् होइन। यसको चाहिँ फेरि ग्राफ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ ग्राफ, यसको चाहिँ डिक्रिजिङ हुन्छ है। एनएडीबाट एनएडिएच बनेको छ भने चाहिँ इन्क्रिजिङ हुन्छ, एनएडिएचबाट एनएडी बनेको छ भने त्यो डिक्रिजिङ हुन्छ है। एमोनिया यहाँ हेर्नुहोस् त, अब यसको अब यसलाई कसरी डिस्क्राइब गर्ने चाहिँ भन्दाखेरि ammonia combines with alpha ketoglutarate है। Ammonia combines with alpha ketoglutarate, ammonia combines with alpha ketoglutarate in the presence of glutamate dehydrogenase to give water and glutamate, to give water and glutamate. Okay, यो चेन्ज हुने प्रोसेसमा the change in absorbance due to conversion of NADH to NAD, the change in absorbance due to conversion of NADH to NAD is proportional to the urea concentration in the sample, which is measured at 340 nanometer. कुरा त उही नै हो नि त, हामीले हेक्सोकाइनेसमा नि यही नै पढेको थियौँ है। हेक्सोकाइनेसमा चाहिँ एनएडी चाहिँ एनएडिएचमा चेन्ज भएको थियो हेक्सोकाइनेसमा भने, यसमा ठ्याक्क फेरि उल्टो छ, यसमा चाहिँ एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको छ। अरू कुरा सेम नै हो, जुन चाहिँ हामीले 340 न्यानोमिटरमा नापिन्छ। यो चाहिँ तपाईँको चाहिँ मिस्टेक हुँदैन है, हुन्छ साथीहरू? बुझ्यो साथीहरू यो कुरा? यो साथीहरू यो बुझ्नुभयो कि भने यो चाहिँ प्रिन्सिपल?
बुझे सर।
यो चाहिँ योसँग कम्बाइन गरेर चाहिँ यो र यो बनाउँछ। ओके, त्यसमा युज हुने इन्जाइम भनेको चाहिँ यो इन्जाइम हो। ओके, त्यसपछि एनएडिएच चाहिँ एनएडीमा कन्भर्ट हुन्छ र अब हामीले कति एनएडी चाहिँ कन्भर्ट भयो त होइन, कति एनएडी फर्मेसन भएको छ त्यो हामीले हेरिन्छ रेट अफ रिएक्सनको थ्रुबाट, डेल्टा एबाट हेरिन्छ हामीले चाहिँ। ओके, डेल्टा एबाट हेरिन्छ। त्यो डेल्टा ए भनेको चाहिँ 90 सेकेन्ड र 30 सेकेन्ड हो नि, हो नि साथीहरू? हामीले अस्ति पनि 90 सेकेन्ड र 30 सेकेन्डमा हेरेको थियौँ होइन। यो चाहिँ यस्तो हुन जान्छ। यसमा हामीले सुरुमा चाहिँ यहाँ 30 सेकेन्डको हुन्छ, यहाँ चाहिँ 90 सेकेन्डको हुन्छ र 90 सेकेन्ड र 30 सेकेन्डको डिफ्रेन्स भनेको चाहिँ 1 मिनट हुन्छ। त्यो एक मिनटमा कति, त्यो एक मिनटमा हामीले यसमा चाहिँ अब एनएडिएच एनएडी फर्मेसन भएको छ, त्यो एनएडी फर्मेसन भएको चाहिँ हामीले हेर्ने हो। यो जुन यहाँ छ, यसमा तपाईँको चाहिँ 30मा एउटा एनएडी फर्मेसन भएको हुन्छ र यसमा तपाईँको अर्को एनएडिएच, सरी, अर्को एनएडी फर्मेसन हुन्छ। यसको यो दुइटाको बिचको चाहिँ डेल्टा ए हामीले हेर्ने हो। ओके, डेल्टा ए हेर्ने हो। यो डेल्टा ए भनेको के हो त भन्दाखेरि चाहिँ 90 सेकेन्ड र 30 सेकेन्डको हुन्छ अफ टेस्टको। र अब हामीले अब यसको स्ट्यान्डर्डको नि हेर्छौँ। हामीले स्ट्यान्डर्डको नि 90 सेकेन्ड र 30 सेकेन्डको चाहिँ अब हामीले चाहिँ डेल्टा ए हेरिन्छ। त्यसलाई त अब त्यसपछि हामीले कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड छ, त्यसलाई हामीले मल्टिप्लाई गरेर what we get is the concentration of urea in the sample। साथीहरू, बुझियो यो? बुझ्नुभयो? ओके, हामीले तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ बर्थेलोट मेथड हो। तपाईँलाई इक्जाममा चाहिँ त्यही बर्थेलोट मेथड चाहिँ तपाईँले लेख्नु होला है। इक्जाममा तपाईँले सकभर यो स्पेसिफाई गरेर नसोधिए हुन्छ भन्ने कुरा हो, तर चाहिँ अब लोकसेवा मोर मोर कम्पिटेटिभ हुँदैछ, तपाईँलाई चाहिँ अब यहाँसम्म चाहिँ नआउला भन्छु म। यो चाहिँ टु पोइन्ट काइनेटिकसम्म चाहिँ नआउला भनेर भन्छु। तर साथीहरू, यो गाह्रो छ यो टु पोइन्ट काइनेटिक?
होइन सर।
होइन सर।
रिपिट भइरहेको छ है, रिपिट भइरहेको छ है। ओके, अब दुईवटा स्लाइड छ है साथीहरू, धेरै छैन, अब दुईवटा स्लाइड छ। Write the clinical significance of blood urea test। Blood urea टेस्टको चाहिँ क्लिनिकल सिग्निफिकेन्स लेख्नुहोस् भनेर सोध्छ होइन। यो पनि इम्पोर्टेन्ट छ साथीहरू, यो पनि एकदमै इम्पोर्टेन्ट हो। क्लिनिकल सिग्निफिकेन्स एकदमै इम्पोर्टेन्ट छ है। Write the clinical significance of blood urea test। The blood urea increases in following condition। Following कन्डिसनमा चाहिँ ब्लड युरिया इन्क्रिज भएको हुन्छ र त्यो ब्लड युरिया चाहिँ इन्क्रिज भएको लाई चाहिँ र टर्म हामीले त्यसलाई भन्छौँ हामीले एजोटिमा भनेर भनिन्छ। एजोटिमा भनेको the condition in which blood urea चाहिँ इन्क्रिज भएको कन्डिसनलाई हामीले एजोटिमा भनेर भनिन्छ। प्रिएनालिटिकल, प्री रिनल, रिनल र पोस्ट रिनल कन्डिसन तिनवटा छ। यसमा कन्जेस्टिभ हार्ट फेलियर भएको कन्डिसनमा, यो कन्जेस्टिभ हार्ट फेलियर भनेको चाहिँ त्यो हार्टको काम भनेको के साथीहरू? पम्पिङ हो नि त। हार्टको काम है, मुटुको काम भनेको त पम्प दिने हो नि त होइन। त्यो पम्प दिने मेकानिजममा चाहिँ समस्या आउने है, पम्प दिने मेकानिजममा चाहिँ समस्या आउने त्यो खालको कन्डिसनलाई चाहिँ कन्जेस्टिभ हार्ट फेलियर भनेर भन्छ। अब त्यो पम्प दिन नसकेपछि के हुन्छ भन्दाखेरि युरिया चाहिँ खास हाम्रो युरिनबाट फिल्टर भएर आउनुपर्ने हो नि त होइन। युरिनबाट फिल्टर भएर आउनु पर्ने हो। अब कन्जेस्टिभ हार्ट फेलियर भएको बेलामा चाहिँ त्यो हार्टले चाहिँ पम्प दिन सक्दैन। हार्टले पम्प दिन नसकेपछि अल्टिमेटली के हुन्छ भन्दाखेरि युरिया चाहिँ ब्लड युरिनबाट पास आउट हुन नसकेर ब्लडमा भइ रहिरहन्छ र त्यो कन्डिसनमा युरिया चाहिँ इन्क्रिज हुन्छ है। यसरी कन्जेस्टिभ हार्ट फेलियरमा चाहिँ युरिया चाहिँ के हुन्छ, ब्लडमा चाहिँ हाई हुन्छ। त्यसपछि ब्लड लस अनि डिहाइड्रेसन, त्यसपछि भोमिटिङ र यो डायरिया, यी कन्डिसनहरूमा त के हुन्छ भन्दाखेरि रिलेटिभ है, एक्चुअली चाहिँ युरिया चाहिँ घट्ने होइन कि अब पानी चाहिँ लस भयो, पानी चाहिँ डिहाइड्रेट भयो, ब्लड लस भयो, यो कन्डिसनहरूले गर्दाखेरि चाहिँ तपाईँको रिलेटिभ तरिकाले चाहिँ ब्लडमा युरियाको कन्सन्ट्रेसन हाई हुने हो है। र क्रिएटिनिन र त्यसपछि increase protein catabolism, high protein diet। अब प्रोटिन क्याटाबोलिजम हाई भएपछि अल्टिमेटली बन्ने भनेको त युरिया नै हो, होइन? किनकि the end product of protein metabolism is urea भनेर हामीले पढिसक्यौँ। त्यो भएको हुनाले इन्क्रिज प्रोटिन क्याटाबोलिजम भएको बेलामा अथवा हाई प्रोटिन डाइट हामीले खाएको बेलामा चाहिँ युरियाको भ्यालु चाहिँ हाम्रो शरीरमा हाई हुने भयो। त्यसपछि अब रिनल कन्डिसनमा अब एक्युट रिनल फेलियर अथवा क्रोनिक रिनल फेलियर अथवा रिनल डिजिज, यो कन्डिसनमा त हाम्रो शरीरमा ब्लडमा चाहिँ युरियाको कन्सन्ट्रेसन हाई हुने नै भयो। अब पोस्ट रिनल कन्डिसन भनेको युरिनरी ट्र्याक अब्स्ट्रक्सनमा चाहिँ युरिया चाहिँ युरिनरी ट्र्याक अब्स्ट्रक्सन भएको केसमा के हुन्छ भन्दाखेरि युरिया चाहिँ फेरि रिएब्जर्ब हुन्छ है। त्यो अब्स्ट्रक्सन भएको बेलामा युरिया चाहिँ युरिनबाट पास आउट नभइकन त्यो चाहिँ रिएब्जर्ब हुन्छ र त्यो ब्लडमा जान्छ। त्यो कन्डिसनमा पनि के हुन्छ त, हाम्रो शरीरमा चाहिँ हाइपर एजोटिमा, हाइपर भन्दा चाहिँ एजोटिमा हुन्छ। त्यो भनेको चाहिँ ब्लडमा युरियाको कन्सन्ट्रेसन हाई हुने भने। अब लो चाहिँ अथवा डिक्रिज चाहिँ के के कन्डिसनमा हुन्छ भन्दाखेरि लो प्रोटिन इन्टेक गरेको बेलामा, अनि ओभर हाइड्रेसन भएको कन्डिसनमा, त्यसपछि मालन्युट्रिसनमा, अनि स्टार्भेसनमा, अनि लिभर डिजिजमा र प्रेग्नेन्सीमा, यो कन्डिसनमा चाहिँ युरियाको भ्यालु चाहिँ डिक्रिज हुन्छ। अब यो लिभर डिजिजमा किन युरियाको भ्यालु चाहिँ डिक्रिज हुन्छ भन्दाखेरि लिभरमा नै हो नि त युरिया फर्मेसन हुने त, होइन? लिभरमा नै युरिया साइकलको थ्रुबाट युरिया फर्म हुने हो। अब लिभर नै डिजिज कन्डिसनमा छ, लिभर नै डिजिज कन्डिसन छ भने युरिया साइकलबाट युरिया फर्मेसन हुने भएन। त्यो भएपछि के हुन्छ त, युरियाको भ्यालु कम हुन्छ ब्लडमा चाहिँ। त्यस गरी प्रेग्नेन्सीमा पनि कम हुन्छ युरियाको भ्यालु चाहिँ। किन कम हुन्छ भन्दाखेरि प्रेग्नेन्सीमा चाहिँ जिएफआर, ग्लोमेरुलर फिल्ट्रेसन रेट चाहिँ इन्क्रिज भएको हुन्छ प्रेग्नेन्सीमा। त्यो भएपछि युरियाको चाहिँ क्लियरेन्स चाहिँ हाम्रो शरीरबाट जति मात्रामा हुनुपर्ने हो त्यति मात्रामा हुँदैन है। जति मात्रामा चाहिँ युरिया चाहिँ पिसाबबाट फाल्न पर्ने हो त्यति मात्रामा युरिया चाहिँ पिसाबबाट फाल्दैन र त्यो चाहिँ ब्लडमा र त्यो चाहिँ के हुन्छ, सरी, जति मात्रामा चाहिँ युरिया चाहिँ फाल्न पर्ने हो त्योभन्दा इन्क्रिज मात्रामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो शरीरबाट चाहिँ बाहिर फालिन्छ है। हाम्रो शरीरबाट ब्लडबाट बाहिर फालिन्छ पिसाबको थ्रुबाट। त्यही भएको हुनाले प्रेग्नेन्सीमा युरियाको भ्यालु चाहिँ के हुन्छ त, लो हुन्छ है। यो चाहिँ साथीहरू इम्पोर्टेन्ट छ, कुन कन्डिसनमा चाहिँ युरियाको भ्यालु लो हुन्छ, कुन कन्डिसनमा हाई हुन्छ, यो चाहिँ इक्जाममा सोधिरहेको छ है। आजलाई यो चाहिँ साथीहरू लास्ट स्लाइड हो। BUN, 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 blood urea nitrogen। युरियामा कति नाइट्रोजन छ? बन भनेको चाहिँ युरियामा कति नाइट्रोजन छ भनेको नै बन हो। It is the concentration of nitrogen component of urea in blood। ब्लडमा कति चाहिँ नाइट्रोजन छ भने नै के हो त, बन हो है। अब त्यो बन चाहिँ कसरी हामीले निकालिन्छ भन्दाखेरि ल हेर्नुहोस् है, त्यो बन चाहिँ हामीले कसरी निकालिन्छ, एउटा फर्मुला डिराइभ हुन्छ। सिम्पल तरिकाले चाहिँ फर्मुला डिराइभ भएको छ। हामीलाई थाहा छ the molecular weight of urea is 60। हामीलाई थाहा भएको कुरा साथी यो, the molecular weight of urea is 60, यो थाहा भएको कुरा। यो आएको चाहिँ कसरी भन्दाखेरि चाहिँ यो चाहिँ युरियाको चाहिँ मोलिकुलर फर्मुला भयो। यसमा भएको यन भनेको चाहिँ 14 हुन्छ, अनि त्यसपछि यो एचको चाहिँ 2 हुन्छ, अनि यो कार्बनको चाहिँ 12 हुन्छ, अक्सिजनको 16 हुन्छ, त्यसपछि अनि यो नाइट्रोजनको 14 हुन्छ प्लस 2। यो जोड्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि साथीहरू, यो जोड्दाखेरि कति आउँछ भन्दाखेरि 60 आउँछ। यसरी चाहिँ 60 चाहिँ molecular formula of urea 60 आएको हो। अब यसमा यो जुन फर्मुला छ यसमा यन कतिवटा छ भन्दाखेरि दुईवटा यन छ, यसमा दुईवटा एन छ, दुईवटा एन छ। र यो यनको चाहिँ वेट भनेको मोलिकुलर वेट भनेको 14 हुन्छ, 14 हुन्छ है। यसरी दुईटाको 14 प्लस 14 गर्दाखेरि कति हुन्छ, 28 हुन्छ। र अब सुन्नुहोस् है, युरिया र बन हामीले चाहिँ यसरी डिभाइड गरिदियौँ।
गर्दाखेरि कति आउँछ? युरियाको चाहिँ 60 हुन्छ, अनि यो बनको चाहिँ नाइट्रोजनको चाहिँ कति हुन्छ त? 28 हुन्छ। र यो 28ले यसरी कट गर्दाखेरि कति कति आउँछ साथीहरू? 2.14 हुन्छ। यो भनेको के हो त? एउटा फर्मुला यहाँबाट डिराइभ हुन्छ, urea equals to 2.14 into BUN। साथीहरू, फर्मुला आएको तपाईँले बुझ्नुभयो? सबैले बुझ्यो फर्मुला आएको?
एकचोटि फेरि रिपिट गरिदिनु न।
यो मोलिकुलर वेट अफ युरिया 60 आएको बुझ्नुभयो?
बुझेँ।
बुझ्नुभयो, ओके। अब यो जुन यो यो जुन युरिया छ, यसमा दुईटा एन छ है, दुईटा एन नाइट्रोजन छ। त्यो भनेको नि बन हो नि त। कति नाइट्रोजन छ भने नै बन हो नि त, होइन? अब यसको चाहिँ तपाईँको एनको चाहिँ तपाईँको मोलिकुलर वेट चाहिँ 14 हुन्छ क्या, 14 हुन्छ। किनकि नाइट्रोजनको चाहिँ hydrogen, helium, lithium, barium, boron, carbon, nitrogen भनेर हामीले पढ्छौँ नि त। Hydrogen, helium, lithium, barium, boron, carbon, nitrogen भनेर पढिन्छ। यसको molecular number, atomic number 7 हुन्छ। 7 2 छ 14 यसको चाहिँ मोलिकुलर वेट हुन्छ। त्यो चाहिँ हामी चाहिँ मोलिकुलर वेट टपिकमा चाहिँ हामी यसको बारेमा अलिकति विस्तृत रूपमा पढ्छौँ हामीले चाहिँ है। हामीले मोलिकुलर वेट सम्बन्धी टपिकमा चाहिँ राम्रोसँग पढ्छौँ यसको सबैको चाहिँ। र 14 हुन्छ र यसमा चाहिँ एउटा एन, दुइटा एन छ। 14 प्लस 14 गर्दाखेरि चाहिँ 28 हुन्छ। ओके, अब हामीले युरियालाई चाहिँ बनले चाहिँ डिभाइड गर्छौँ, युरियालाई बनले डिभाइड गर्छौँ। युरियाको चाहिँ मोलिकुलर वेट कति छ साथी?
60।
60 छ। बनको कति छ?
28।
28। अब 28 छ होइन। अब 28ले चाहिँ 60लाई चाहिँ 28 डिभाइड गर्दाखेरि 2.14 आउँछ, 2.14 आउँछ। त्यो भएपछि के भयो? Urea equals to 2.14 into BUN हामीले लेख्न सकियो?
सकियो सर।
सकियो नि त। यो फर्मुला हो नि त यी है। अब बन दियो भने तपाईँले युरिया निकाल्न सक्नुहुन्छ, युरिया दियो भने बन निकाल्न सक्नुहुन्छ हो।
हो सर।
फर्मुला आयो नि त। फर्मुला कसरी डिराइभ भयो तपाईँले थाहा पाउनु भयो। ओके, र अब त्यसपछि अर्को छ एम मोल पर लिटरलाई चाहिँ अब एमजी पर डिएलमा चाहिँ चेन्ज गर्दाखेरि, एम मोल पर लिटरलाई चाहिँ एमजी पर डिएलमा चेन्ज गर्दाखेरि यसको फ्याक्टर कति हुन्छ? 6 हुन्छ। यो याद गर्नुहोस् है, यो फर्मुला याद गर्नु पर्यो र त्यसपछि यो फ्याक्टर याद गर्नु पर्यो। हुन्छ? Everyone in the class? हाम्रो
सर, फ्याक्टर एकचोटि अझै भनिदिनु न।
हजुर,
फ्याक्टरको, यो फ्याक्टरको अझै एकचोटि भनिदिनु न।
फ्याक्टरको चाहिँ यस्तो यस्तो यो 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 चाहिँ
हो त्यही।
कि यो माथिको?
ए तलको, तलको।
तलको।
हजुर हजुर हजुर।
यो यम मोल पर लिटर जुन छ, यो यम मोल पर लिटरलाई चाहिँ फ्याक्टर 6ले चाहिँ तपाईँको चाहिँ यदि हामीले मल्टिप्लाई गर्यो भने चाहिँ एमजी पर डिएलमा आउँछ। यो तपाईँले चाहिँ यो फर्मुला हो कि यो चाहिँ है। जस्तै कि ग्लुकोजलाई कति छ साथीहरू?
18।
ग्लुकोजको 18 होइन, अनि त्यसपछि युरियाको चाहिँ
6।
6। यो याद गर्नु होला है। एम मोल पर लिटरमा दिएको छ भने चेन्ज एम मोल पर लिटरबाट चाहिँ एमजी पर लिटरमा चेन्ज गर्दाखेरि चाहिँ एम मोल पर लिटरलाई चाहिँ यो फ्याक्टरले गुणा गरेपछि त्यो केमा चेन्ज हुन्छ त? एमजी पर डिएलमा चेन्ज हुन्छ। Now MCQ फटाफट भनौँ ल त। नम्बर 1 को end point of